मैले एक ठाउँमा भने, अझै फेरि भन्छु तपाईँको सञ्चार माध्यम मार्फत, त्यो क्रिस्चियनलाई चाहिँ एक चुड्कीमा चाहिँ हटाउन सकिन्छ नेपालबाट, विश्वबाट एक चुड्कीमा।
जोरी खोज्नुहुन्न। क्रिस्चियनहरू परमेश्वरका मान्छे हुन्। उहाँले के बुझ्नु पर्यो भने क्रिस्चियनहरू परमेश्वरका मान्छे हुन्, त्यसकारण यिनीहरूसँग खेल्न हुँदैन, यिनीहरूसँग खेल्नु भनेको परमेश्वरसँग खेल्नु हो भन्ने कुरा जगमान गुरुङजीले बुझ्नुभयो भने उहाँको लागि चाहिँ ठिक हुन्छ।
बाहुन छेत्री हिन्दूहरू र हिन्दूहरूसँग गुरुङ मगर र राई लिम्बूहरूको विभेद गराए, त्यसमा उनीहरू सफल छन्।
मैले उहाँलाई चाहिँ अरू भन्न त के सक्छु र क्रिस्चियन समुदाय तपाईँले सोचे भन्दा कैयौँ गुणा बलियो छ र तपाईँले सोचे जस्तो गरी क्रिस्चियनहरू चाहिँ घुँडा टेक्नेवाला चाहिँ छैनन्।
बाहुनहरू चाहिँ नि आदर्शवान हुन पर्यो, नैतिकवान हुन पर्यो, आफ्नो निजस्वमा रहन पर्यो, आफ्नो वर्चस्वमा रहन पर्यो। अहिले बाहुनहरूले धर्म छोडेको छ।
अहिले क्रिस्चियनहरूमाथि अन्य अत्याचार नगरेको होइन, गरिरहेकै हो। उनीहरूले चाहेकै पनि हो कि उनीहरूलाई यो नेपाल देशबाट नाम निशानै मेटाइदिन्छु भनेर गरिरहेकै हो, तर पनि गर्न सकिरहेको छैन।
तपाईँले बेचेकै हो राई,
थाहा नभएर होइन के, लोभमा हो।
बुझ्नुभयो? आफ्नो संस्कृति बिर्सिनु भयो तपाईँले। चौधरीको यो ठाउँ हो, चौधरीलाई कति सरसम्मान छ यो चितवनमा, आदिवासी भनेर कति त्यो छ, जनजाति आदिवासीहरूलाई कति सरसम्मान छ।
जागिर यही हो, काम यही हो, धन्दा यही हो।
आफ्नो धर्म बिर्सिने तपाईँहरू, कुल नाच्ने, कुल मास्ने, अनि तपाईँहरू अरूको धर्मको प्रचार गर्दै हिँड्दा तपाईँहरूलाई लाज चाहिँ लाग्नुपर्छ दाइ। भन्नु नि दाइ, तपाईँको नाम लक्ष्मण भने होइन? नाम त रामको भाइको राखेर हिँड्नु भएको छ, किताब त बाँड्दै हिँड्नु भएको छ, किन प्रचार गर्नुहुन्छ त? हेर्नु, पुस्तकै छैन भने ब्यागमा पुस्तकै छैन, तिमीहरूले यताउता गर्छौ भन्दै थियो। ल आफैलाई खोलेर, ल आफै खोलेर देखाइदिनुहोस् भन्दाखेरि ल मानेन। ल अहिले अब यसरी देखाउनु परिरहेको छ। ल हेर्नु, रहेछ नि त पुस्तकहरू त। आफूले पढ्न छ भने जहाँ हो त्यहाँ गएर किन्ने हो, यसरी वितरण गर्न पाइन्न। थाहा छ कि थाहा छैन तपाईँहरूलाई? हामीले त्यत्तिकै यो गरे होइन राई। तपाईँ आफ्नो धर्म मान्नु, पढेर मान्नुहुन्छ नि मान्नु, हामी के भन्दैनौँ, तर यसरी प्रचार गर्दै हिँड्न पर्ने तपाईँको यो पाउनुहुन्न। तपाईँले बुझ्नेले आफैले पढेर लिन्छ नि दाइ। मैले तपाईँहरूको कतिवटा शास्त्र छ, एउटा होला त्यो बाइबल भन्ने, हामीहरू कतिवटा थाहा छ? थाहा छ कि थाहा छैन? हामीहरूको वेद कतिवटा छ, शास्त्र कतिवटा थाहा छ? रसियातिर हिन्दू बन्न थालिसक्यो, तपाईँ चाहिँ नेपालमा क्रिस्चियन भित्राउनु होइन? तपाईँले आज मलाई बुझाउँदाखेरि तपाईँले मलाई सबै एक एक पारा बुझाउन सक्नुहुन्छ बाइबलको? सक्नुहुन्न क्या?
हेलो, जय मसीह साथीहरू सबैजनालाई जय मसीह छ है मेरो। यो चाहिँ जय मसीह साथीहरूलाई है त। र साथीहरूलाई भन्दा पनि यो चाहिँ के भन्छ, पास्टर भन्छ क्यारे है, पास्टरज्यूहरूलाई है त। यो भिडियो चाहिँ सबैजनाले सेयर गरेर पास्टरज्यूहरूकोमा पुर्याइदिनु होला। किनभने नि साथी हो, यो रक्सिङ गाउँपालिका हेटौँडाबाट चाहिँ चेपाङ बस्तीको 30औं वर्षदेखि अगाडिदेखि सबैले क्रिस्चियन बनाउनु भ्याएको छ के। तर त्यहाँको दुःख, त्यहाँको पीडा, त्यहाँको भोको, त्यहाँको नाङ्गो चाहिँ ढाक्ने काम गर्नुभएको छैन क्या। हो, पहिला पहिला चाहिँ त्यहाँ क्रिस्चियनमा नलागुन्जेलसम्म हरेक किसिमको सुविधाहरू दिने, हरेक किसिमको सामानहरू दिने गरेर चाहिँ सबैलाई प्रभावित बनाएर चाहिँ क्रिस्चियनमा हाल्नुभयो। र अहिले कति दुःख कति भोको छ तपाईँले हेर्नु भएको छ? ल तपाईँले हेर्नु पर्दैन, विदेशी डलर आउँछ नि नानी क्रिस्चियनहरूलाई, त्यो हेर्नु पर्दैन। अनि प्रभु मानेपछि त सबै कुरा प्रभुले पुर्याउँछ भन्छ त, खोइ त्यहाँ त एकलौटी भएभरकै घरमा कस्तो दुःख छ त। अनि ल्याङफ्याङ एउटा घरको छाना पनि छैन त राम्रोसँग।
तपाईँलाई हग्न गएको पनि 10 रुपियाँ लिन्छन् सर। तपाईँलाई यो पैसा को नदी तपाईँ कसरी आउनुभयो पोखरादेखि यहाँ?
त्यो कुराहरू कहाँसम्म भइरहेछ उहाँ?
पोखरादेखि यहाँ कसरी आउनुभयो तपाईँ?
यो कुरा त हुन्छ नि, म उद्धार भएको छु, मेरो लागि आएको छु, हजुरको लागि हजुर मेरो लागि आउनुहुन्छ।
के भयो तपाईँलाई? के भयो? के उद्धार गर्यो?
म पहिला मानसिक थिएँ, म दम थिएँ होइन, त्यो सबै परमेश्वरमा विश्वास गरेँ, आशा भरोसा गरेँ, म ठिक भएँ, म हिँडेछु बाबु। न मैले हजुरलाई तङ गरेको छु, न कसैलाई मैले केही भनेको छु, मेरो लागि मात्रै उद्धार हुने हिँडेको, बुझ्नुभयो?
अनि नेपाली नेताहरू सबैलाई यो पढाउनु पर्यो नि। त्यसो भए सबै मानसिक समस्या छ सबैको। यो देशमा पागल एउटा नि हुनु भएन। पागल खाना किन चाहियो? हस्पिटल किन चाहियो?
भयो हो के अरे?
यिनीहरूलाई मैले इसाई भन्दिनँ, भाइरस भन्ने गरेको छु। इसाईहरूले यहाँ धर्म सिकाउन आएका होइनन्, देशलाई गुलाम बनाउन आएका हुन्। यो कुरा तपाईँहरूले लेखेर राखेको। इसाई बन्ने जति सब भेडा हो। यो केवल एउटा व्यक्ति विशेष धर्म परिवर्तन गरेर इसाई बन्नेमा समस्या होइन। यो व्यक्ति विशेष यो राष्ट्र गुलाम बनाउने यो समस्या भएको हुनाले मात्रै हामीहरूले हजुरहरूलाई अनुरोध गर्न खोजेको, तपाईँहरू जाग्नुहोस्। चर्चबाट उत्पादन भएका व्यक्ति राष्ट्रभक्त हुँदैनन्, भ्याटिकन भक्त हुन्छन्। त्यसकारणले गर्दा हामी विरोध गर्दछौँ। एउटा कारण।
चर्चबाट उत्पादन भएका व्यक्ति समाजमा सबैको अस्तित्व स्वीकार गर्दैनन्, त्यसकारणले चर्चको विरोध गर्दछौँ। दुईटा कारण, चर्चबाट उत्पादन भएका व्यक्ति आफ्नो श्रीमतीलाई पनि श्रीमती ठान्दैनन्, आमालाई आमा ठान्दैनन्, बाउलाई बाउ ठान्दैनन्, त्यसकारणले गर्दा हामी चर्चको विरोध गर्दछौँ।
क्रिस्चियनिटीले नेपालमा दुईवटा कुरामा ठुलो योगदान दिएको छ, एउटा शिक्षा र अर्को स्वास्थ्य। हामीले सेन्ट जेभियर्स स्कुलको कुरा गर्छौँ भने अहिलेको 15 देखि 20 सालको अवधिमा 90% भन्दा बढी आर्मी अफिसर्सहरू त्यही सेन्ट जेभियर्स स्कुलदेखि नै शिक्षा हासिल गरेका हुन्। राजाहरूको छोराछोरी पनि त्यही सेन्ट जेभियर्स र सेन्ट मेरिज स्कुलदेखि नै शिक्षा हासिल गरेका हुन्। तर जब कानुन व्यवस्था बनाउने गर्थे त्यो समयमा चाहिँ इसाईहरूलाई भेदभाव गर्ने कानुन व्यवस्था बनाएको हुन्थ्यो। अहिले पनि सेन्ट जेभियर्स कलेजमा एडमिसनको निम्ति हानाहान छ, विशेष गरी नेता बनाउँदाका छोराछोरीहरूको निम्ति। ती नेता बनाउँदाहरूले जब संविधानको कानुन व्यवस्था बनाउँछन् त्यो समयमा चाहिँ इसाईहरूलाई भेदभाव हुने कानुन व्यवस्था बनाउँछन्। अर्थात् इसाईहरूदेखि शिक्षा लिने र जनताहरूदेखि भोट लिने, यस्तो डबल स्ट्यान्डर्ड भन्छ यस्तो कुरालाई चाहिँ। हिजो आज धर्म परिवर्तनको कुरा लिएर केही हिन्दू अतिवादीहरू, विशेष गरी हिन्दू धर्मको ठेकेदारहरू उफ्री उफ्री कराइरहेका छन्। यसरी
धर्म परिवर्तन किन भइरहेको छ? नेपालमा मौलिक धर्म मास्नेहरूको चलखेल किन बढिरहेको छ?
धर्म परिवर्तन धार्मिक, सामाजिक र कानुनी अपराध हो। के यस्तो अपराध गर्न मिल्छ?
सर्वधर्म समान भन्नु र गुड र गोबर एउटै भन्नु उस्तै हो।
धर्म निरपेक्षताको आडमा दिनौँ जसो गौ तस्कर भइरहेको छ, गौ हत्याहरू भइरहेको छ, गौ चरणहरू अतिक्रमण भइरहेको छ। यस्तो विषयमा बोल्नेको
हाम्रो राष्ट्रियता विरोधी, हाम्रो धर्म संस्कार संस्कृति विरोधी, हाम्रो मूल्य मान्यता विरोधी जति गतिविधिहरू भइरहेका छन् यिनीहरूलाई निर्मूल पार्नका लागि तपाईँ हामी सम्पूर्ण नेपालीहरू एक।
यो सत्य हो, इसाईहरू बढिरहेका छन् र विभिन्न स्थानमा चर्चहरू पनि बढिरहेका छन् र यो व्यापक रूपमा भइरहेको छ। तर हिन्दू धर्मको ठेकेदारहरूले चाहिँ यो कुराको ध्यान नदिएर, किन बढिरहेछ भन्ने कुराको ध्यान नदिएर लौरो र मुङ्ग्रो उठाउँदा के इसाईहरू नबढ्ला र? पक्कै पनि होइन। यस्तै विषय लिएर चर्चा परिचर्चा गर्दै हिँड्ने एकजना व्यक्तित्वलाई आज हामी लिएर आएका छौँ। उहाँको नाम हो रामकृष्ण उपाध्याय। यहाँले पनि टुङ्ना पुच्छरको तर्क वितर्क गरेर हिँड्नुहुन्छ, डबल स्ट्यान्डर्ड कुरा गर्नुहुन्छ, दुई जिप्रे कुरा गर्नुहुन्छ। यस विषय लिएर आज हामी कुराकानी गर्नेछौँ। जयमसी तथा नमस्ते, म बर्नार्ड लामा, फेरि पनि यहाँलाई मण्डली टिममा स्वागत छ। यदि तपाईँले मण्डली टिममा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला, किनभने जब जब म भिडियो अपलोड गर्छु तब तब तपाईँले नोटिफिकेसन पाउनुहुन्छ। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा, फेसबुकमा या अन्य सोसियल मिडियाजमा सर्च गर्नु चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्नु सक्नुहुन्छ। हस्त सुरु गरौँ।
र इसाईहरूको के छ भनेदेखि तपाईँले पाप गरे पनि पुण्य गरे पनि ऊ नरकमा पनि जान पाउँदैन, तुरन्तै स्वर्गमा पनि जान पाउँदैन। यो त कहिले जान्छ त भन्दा जब यो संसारको प्रलय हुन्छ। प्रलय कहिले हुने तिनीहरूसँग डेट लेखाएको छ भने बाइबलको कुनै पानामा पनि लेखाएको छैन कहिले प्रलय हुन्छ भनेर। अनलिमिटेड भयो होइन, कहिले प्रलय हुन्छ कुनै ठेगान छैन। अब कहिले प्रलय हुन्छ ठेगान छैन। अनि प्रलय पश्चात चाहिँ ती जति पनि लास गाडिएका हुन्छन् तिनीहरू चाहिँ उनका येशू चाहिँ चट्ट आएर कुर्सीमा बस्छन् रे, अनि बसेर ए उठ भनेपछि जुरुक जुरुक उठ्छन् रे, ल पुण्यात्मा एकातिर बस, पापात्मा एकातिर बस भन्दा सम्झिनुहोस्, कल्पना गर्नुहोस् त्यो बेलामा त्यो गाडिएको लासहरू एकैचोटि उठ्दाखेरि कति जनसङ्ख्या विस्फोट होला, कल्पना गर्न नसकिने कुरा, फटा कुरा हुन्। यस्ता फटा कुरा पत्याउने चाहिँ उही गिदीमा लिदी भरिएको छ भने मात्रै हो, नभएदेखि सजिलैसँग अलिकति अध्ययन गरेको व्यक्तिले र विवेक भएको व्यक्तिले यस्ता कुरा पत्याउँदा पनि पत्याउँदैन।
गुरुजी, तपाईँहरूको भविष्य मालिकामा पनि त लेखेको छ, यो कलियुगमा कालका भगवान आएर नाश गर्नेछ कलियुगलाई र सत्ययुगको स्थापना गर्नेछ भनेर। अब यो कलियुगलाई नाश गर्नुको निम्ति तपाईँहरूको कालका भगवान कहिले आउनेछ, यो भविष्य मालिकाको कुन चाहिँ कुनामा लेखिएको छ? सायद यो प्रश्नको उत्तर तपाईँहरूसँग छैन। ऱ्याप्चर डे अथवा अन्तको दिन हुन्छ भनेर बाइबलमा उल्लेख गरेको छ, तर ऱ्याप्चर डे कहिले हुन्छ यसको मिति उल्लेख गरेको छैन। किन? किनभने परमेश्वर यो दिनलाई रिभिल गर्नु चाहनुहुँदैन। तर प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्नुभएको छ, जब चोर घरमा चोर्नु आउँछ त्यो दिन चोरले कसैलाई बताउँदैन, तर चोरेर जान्छ। त्यसरी नै ऱ्याप्चर डे पनि हुन्छ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। अब यो ऱ्याप्चर डेको मिति किन सेट गरेन त? ऱ्याप्चर डेको मिति यसकारण सेट गरेन किनभने यो मिति सेट गरेको भए प्रभु येशू ख्रीष्ट कहिले पनि आउनु सक्नुहुन्थेन र हाम्रो जुन चाहिँ प्रभु येशू ख्रीष्ट जहिले पनि आउनु सक्नुहुन्छ भन्ने हाम्रो विश्वास छ, त्यसको मानिसहरूले विरोध गर्न थाल्थे। प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, सारा संसारमा गएर आफ्नो चेला बनाऊ।
परमेश्वर चाहनुहुन्छ कि संसारको सबैजना मानिसहरूको आत्मा बाँचोस्। यदि मिति सेट गरेको भए सायद थोरै मानिसहरूको आत्मा बाँच्न सक्थ्यो होला। त्यसै कारणले गर्दा यो मिति सेट गर्न सकेन र सेट गरेन।
अनाथ बालबालिकाहरूको लागि पढ्न नसकेका त्यो इसाई मुसाई कसाई जोसुकै होस्, तर एउटा गरिब नेपाली आमाको सन्तानलाई पढ्नको लागि निशुल्क विद्या एउटा इसाईले खोल्न सक्छ भनेदेखि एउटा यो मन्दिरबाट उठेको पैसाले खोल्दामा के को पाप लाग्थ्यो?
अहिले चाहिँ तपाईँले एक नम्बरको सत्य कुरा गर्नुभयो। क्रिस्चियनहरूको सबैभन्दा ठुलो योगदान हो शिक्षा र स्वास्थ्य। यो कुरा त तपाईँले पनि यहाँनिर स्वीकार गर्नुभएको छ। आफ्नो बालबालिकाको निम्ति क्रिस्चियन स्कुल चाहिने, आफ्नो बालबालिकाको भविष्यको निम्ति क्रिस्चियन स्कुललाई प्रायोरिटी दिने, क्रिस्चियन स्कुलले शिक्षा दिएको स्वीकार गर्ने, तर क्रिस्चियनले चाहिँ स्वीकार नगर्ने। भए त अचम्मको कुरा, एरोप्लेनमा ट्राभल गर्दा चाहिँ खुसी हुने, तर पैसा दिनु पर्दा चाहिँ रिसाउने। यस्तै भ्रमित कुराले गर्दाखेरि नै मानिसहरूले दुःख पाइरहेका छन्। देशमा उन्नति भएको छैन, दुखी भएका छन् मानिसहरू। यस्तै भ्रमित कुराले गर्दाखेरि नै नेपालमा सिभिल वार जस्तो सिचुएसन आएको हो र सिभिल वार भएको हो। यस्तै कुरालाई फेरि तपाईँले निम्ताउनु खोज्नुहुँदैछ। हवस् त आजलाई यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरलाई धेरै धेरै आशिष दियो।